यदि तपाईँहरू पनि फ्याट लस जर्नीमा यस्तो तरिकाले रनिङ गर्दै हुनुहुन्छ भने तपाईँले सबैभन्दा ठुलो मिस्टेक गर्दै हुनुहुन्छ। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी हामीले सिम्पल तरिकामा फ्याट लस गर्न सकिन्छ without doing any kind of mistake है त। यदि तपाईँले तिनवटा कुरा फलो गर्नुभयो भने चाहिँ एकदम राम्रोसँग सिम्पल तरिकाले तपाईँले फ्याट लस गर्न सक्नुहुन्छ। सो टप थ्रीमा चाहिँ एब्सको एक्सर्साइज आउँछ है त। तपाईँ एकदम खुसी हुनुभएको छ भने यो सबैभन्दा ठुलो मिस्टेक गरिराख्नु भएको छ तपाईँले। सो यो एक्सर्साइजले चाहिँ कोर डेभलप गर्न कोरको लागि एकदम हेल्पफुल हो, तर फ्याट लस जर्नीमा यसको कुनै पनि काम छैन। सो यो एक्सर्साइजलाई तपाईँले रिप्लेस हानेर जम्पिङ स्क्वाट्सहरू भयो, जम्पिङ रोपहरू भयो, स्किपिङहरू भयो, यो एक्सर्साइज हान्दा तपाईँको लागि एकदम बेस्ट हुन्छ। सो टप टू एक्सर्साइज चाहिँ कुन छ भन्दा ट्रेडमिल। यदि तपाईँहरू पनि यस्तै तरिकाले रनिङ गरिराख्नु भएको छ भने यो सबैभन्दा रङ फर्म हो है त फ्याट लस जर्नीमा। र फर इक्जाम्पल मैले तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँ रनिङ गर्दै हुनुहुन्छ भने तपाईँ कति मिनटसम्म लगातार रनिङ गर्न सक्नुहुन्छ? यदि तपाईँको जवाब 10 मिनट हो भने 10 मिनटमा तपाईँले कति क्यालोरिज लस गर्नुभएको छ? फर इक्जाम्पल तपाईँले 10 मिनटमा 500 क्यालोरिज लस गर्नुभएको छ भने तपाईँको स्टामिना खतम भइसक्यो, तपाईँको अब एनर्जी छैन। सो त्यसलाई रिप्लेस हानेर के गर्नुहोस् भन्दा इन्क्लाइनमा तपाईँले वाकिङ गर्नुहोस् क्या। फर इक्जाम्पल तपाईँले 20 मिनटदेखि 30 मिनट तपाईँले वाकिङ गर्न सक्नुहुन्छ। वाकिङमा बेनिफिट चाहिँ के छ भन्दा तपाईँको क्यालोरिज चाँडै घट्छ, क्यालोरिज तपाईँको चाँडै बर्न हुन्छ, अनि तपाईँलाई एनर्जी पनि एकदम राम्रोसँग प्रोभाइड हुन्छ क्या। एनर्जीको कुनै पनि तपाईँको लस हुँदैन, तपाईँ वाकिङ गर्न सक्नुहुन्छ आरामले, अनि क्यालोरिज पनि एकदम राम्रोसँग घट्छ। सो टप वानमा चाहिँ कुनै पनि एक्सर्साइज आउँदैन। टप वानमा आउने भनेको चाहिँ हाम्रो डाइट हो। यदि तपाईँहरूको डाइट एकदम राम्रो छ, हेल्दी, क्लिन छ भने चाहिँ तपाईँको राम्रोसँग फ्याट लस हुन्छ। यदि तपाईँको डाइट राम्रो छैन, अनहेल्दी छ भने चाहिँ तपाईँको जति वर्कआउट हाने पनि तपाईँको फ्याट लस हुँदैन। सो फ्याट लस जर्नीमा तपाईँहरूले क्लिन फुड खानुभयो भने चाहिँ तपाईँको इजी तरिकाबाट वेट लस हुन्छ। सो मेरो रिकमेन्डेसन चाहिँ के छ भन्दा तपाईँले क्लिन फुड खानुहोस्। फर इक्जाम्पल 3वटा अन्डा बिहान, अनि फर इक्जाम्पल अलि 3-4 घन्टापछि फेरि 100 gram rice and breast chicken, अनि फेरि प्रोटिन खानुहोस् हल्का 3 घन्टापछि, फेरि क्लिन खाना खानुहोस्, तपाईँको एकदम राम्रोसँग फ्याट लस हुन्छ। सो आजको भिडियो तपाईँलाई एकदम हेल्पफुल अनि राम्रो लाग्यो भने चाहिँ च्यानललाई सब्सक्राइब अनि लाइक गर्नु नबिर्सिनु होला। Thank you so much for watching. Take care and goodbye.